नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टको विषयमा कुरा गर्दैछौँ। बजारको यो अवस्थामा यदि हेर्नुहुन्छ भने बजार माथि जाने कि तल बस्ने भन्ने कुरामा दुविधामा बसिरहेको छ। मार्केट आज 8.84 बिन्दुले घटेर यो वर्षकै अन्तिम कारोबार दिनमा केही नेगेटिभ सहित मार्केट बन्द भएको छ। 6 अर्ब 28 करोड कारोबार रकममा आज तुलनात्मक रूपमा केही बढेको हामी देख्न सक्छौँ भने बजार 2661.86 बिन्दुमा पुगेर रोकिएको छ। आज 88वटा कम्पनीले कमाउँदै गर्दाखेरि 157वटा कम्पनीले गुमाएका छन्, एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एनएमआइसी 10%, क्रिस्ट 9.98 र टिबिसिएल 5.78%ले कमाउँदै गर्दाखेरि राजीले 4.76%ले कमाएको छ। टप लुजरमा डब्लुएनएलबी र सिन्धु रहेका छन्। बिएचएल, जिएमएलआई र एसएपीडिबिएलले गुमाएका छन् भन्ने कुरा देख्न सकिन्छ। टप टर्नओभरमा सिएचडिसी, टप भोल्युममा राजी र टप ट्रान्जेक्सनमा राजी नै रहेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो भने बजारको यो अवस्थामा सब इन्डेक्सहरूको अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। आज hotel and tourism 0.26%, investment sector 1.84%ले कमाएको छ भने अन्य सेक्टरहरूमा म्युचुअल फन्ड र नन लाइफले केही कमाउँदै गर्दाखेरि अदर इन्डेक्स, ट्रेडिङ इन्डेक्स, त्यसै गरी अन्य इन्डेक्सहरूले भने गुमाएका छन् भन्ने कुरा देखिन्छ। सेक्टर एनालाइसिसमा इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। र यहाँनिर अहिलेको अवस्थामा यदि हेर्नुहुन्छ भने बजारको यो अवस्था कसरी अगाडि बढ्दैछ त्यो बारेमा मैले टेक्निकल पार्टमा चर्चा गर्नेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको बजारको अवस्था टेक्निकल्ली के छ भनेर हामी हेर्न चाहन्छौँ। बजार यो अवस्थामा मार्केटको लगभग 2 बजे पछाडिको अवस्थामा केही माथि जाने कोसिस चाहिँ गरिएको थियो। त्योभन्दा अगाडिको अवस्था यदि हेर्नुहुन्छ भने लगातार मार्केट चाहिँ घट्दै तलतिर आइरहेको थियो भन्ने कुरा देखिन्छ। र यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने बजार यसरी लगातार घट्दै गर्दाखेरि अहिलेको अवस्थामा बजारको स्थिति कस्तो छ भन्ने बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। र त्यसका लागि यदि इन्ट्राडेमा हेर्नुहुन्छ भने आज लास्टको एक घन्टामा अलिकति इन्डिसिजन बनेको छ क्यान्डल भन्ने कुरा देखिन्छ। यसलाई डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने यो जुन लेभल छ यहाँनिर अलिकति साइडवेज मार्केट चाहिँ बनिरहेको छ भन्ने कुरा देखिन्छ। अस्ति लगभग 2630 को लेभलसम्म आएको मार्केट त्योभन्दा माथि नै सस्टेन हुने कोसिस चाहिँ गरिरहेको छ। यहाँनिर हामीले फिबोनाचीबाट यदि रिट्रेसमेन्ट हेर्ने हो भने त्यो रिट्रेसमेन्टले 0.23 को लेभलभन्दा माथि गएको अवस्थामा आज ठ्याक्कै 23 को लेभलमा सपोर्ट लिएर बसेको छ भन्ने कुरा देखाउँछ। त्यो 23 को लेभलभन्दा ब्रेक गरेर तल भित्रै आउँछ अथवा माथि नै बस्छ त्यो भने हेर्न बाँकी नै छ। तर समग्रमा अस्ति इन्ट्राडेमा त्योभन्दा भित्र आएको थियो तर त्यो लेभलमा टिक्न सकेन र माथि नै गएर क्लोज भएको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने इन्डिकेटरमा मुभिङ एभरेजभन्दा तल आएको छ, आरएसआई अलिकति तल जान कोसिस गरिरहेको छ भने एमएसिडी पोजिटिभ क्रसओभर छ तर एकदम साइडवेज एकदमै सानो सानो डायग्राम जुन छ त्यो बनेर मार्केट चाहिँ साइडवेज बस्न कोसिस गरिरहेको छ। जुन हिस्टोग्राम छ त्यो अलिकति सानो सानो छ भने भोल्युम पनि लगभग 5 देखि 6 अर्बको बिचमा रहिरहेको हामी देख्न सक्छौँ। लास्ट केही दिनलाई यदि हेर्नुहुन्छ भने सानसानो क्यान्डल घट्दाखेरि घट्ने कोसिस गरिरहेको छ तर सानसानो क्यान्डल भनेको घट्न मानिरहेको चाहिँ छैन भन्ने कुरा देखिन्छ। यो जुन इन्ट्राडे रूपमा हामीले हेरेको थियौँ यो हायर लो बनाएर यहाँबाट माथि जान्छ कि भन्ने एउटा आशा चाहिँ छ। त्यसो हुँदाखेरि योभन्दा तल नआउँदासम्म मार्केटलाई वेट एन्ड वाच गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। स्टोकास्टिक लगभग 77-76 को लेभलमा बसिरहेको छ र यहाँबाट एउटा पोजिटिभ मुभ आउन सक्ने सम्भावना यसले देखाएको छ भने बोलिङ्गर ब्यान्ड पनि लगभग मिडल ब्यान्डमा नै चलिरहेको छ। लगातार मिडल ब्यान्डमा सँगसँगै हिँडिरहेको कारणले गर्दा मिडल ब्यान्ड आसपास नै रुममा लिन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ।
अहिलेको लागि ठ्याक्कै भन्नुपर्दा मैले एआई चार्ट मार्फत पनि बारम्बार भनिरहेको छु, 2800 एउटा टार्गेट हुनसक्छ यदि यहाँबाट माथि गयो भने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो फर्स्ट टार्गेट हुनसक्छ भन्ने कुरा हो। यहाँ मैले एआई चार्टमा तपाईँहरूलाई देखाउँछु एआई चार्टको अवस्था, नेप्सेको अवस्था विशेष गरी एआई चार्ट स्मार्ट वेल्थ प्रोको चार्टबाट हामी युज गर्दैछौँ। त्यहाँ प्रष्ट रूपमा देखिएको छ जुन सपोर्ट लेन छ 2640देखि 2670को लेभल हो, त्यो आसपासमा मार्केट अहिले रुमलिरहेको छ भन्ने कुरा देखाउँछ। यहाँभन्दा माथि जाँदाको यो टार्गेट जोन भनेर पनि बुझ्न सकिन्छ भने यदि लोलाई ब्रेक गर्छ, 2576को लेभललाई ब्रेक गर्छ भने योभन्दा अगाडि लगभग सेप्टेम्बर 2024को लेभलमा एउटा लो बनाएको थियो, त्यो लो आसपास चाहिँ आउन सक्छ जुन 2440देखि 2500को लेभललाई एउटा मार्क गर्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि आजको दिनसम्मको स्ट्याटस हेर्दाखेरि बजार चाहिँ लगभग पर्खर हेरेकै अवस्था छ। ट्रेड सिग्नलबाट हेर्दाखेरि सेल सिग्नल दिएको छ भन्ने कुरा देखिन्छ बजारको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने। अब यहाँनिर हामी फेरि एकचोटि इन्भेस्टमेन्ट सेक्टर जुन आज 1% भन्दा बढीले बढेको छ त्यो सेक्टरको बारेमा पनि चर्चा गर्छौँ, के छ त अवस्था भनेर। इन्भेस्टमेन्ट सेक्टरलाई यदि हेर्नुहुन्छ भने आज राम्रोसँग बढेको छ र यसरी बढ्दाखेरि यहाँ हामी हेर्न सक्छौँ इन्भेस्टमेन्ट सेक्टरले जुन हायर लो बनाएर हायर हाई बनाउन मासतिर गइरहेको छ भन्ने कुरा देखिन्छ। यहाँबाट यदि फिबोनाची रिट्रेसमेन्ट तान्ने हो भने त्यो रिट्रेसमेन्ट 0.5 को लेभलसम्म पुगेको छ भन्ने कुरा देखिन्छ है त। हायर लो बनाइसके पछाडि यहाँ मासतिर जाने क्रममा छ भन्ने कुरा देखिन्छ। त्यो एउटा राम्रो पाटोको रूपमा यसले देखाउन खोजेको छ। अब विथ भोल्युम आज बढेको पनि छ भन्ने कुरा छ। अब इन्भेस्टमेन्ट सेक्टरमा के के स्टकहरू बढे त भन्ने कुराहरू हो। इन्भेस्टमेन्ट सेक्टरका धेरै स्टकहरू आज बढेको हामी देख्न सक्छौँ। नेप्से ट्रेडिङले त्यो चार्ट देखाउँथ्यो, त्यो चाहिँ अहिले चाहिँ पेड सर्भिसमा हालेको रहेछ है, फ्रीमा दिइरहेको सर्भिस यहाँनिर नेप्से ट्रेडिङले पेड सर्भिसमा हालेको रहेछ भन्ने कुरा देखाएको छ है त। त्यही भएर मैले त्यो देखाउन सकिनँ। अर्कोतर्फ यदि आजको अवस्थामा यदि हेर्नुहुन्छ भने म सेक्टर वाइज देखाउँछु आजको अवस्था के छ भनेर। इन्भेस्टमेन्ट सेक्टरलाई सरी स्टक सेलेक्सन सेक्टर चाहिँ सेलेक्सन स्टक सेक्टर वाइज हामी यहाँ हेर्छौँ। इन्भेस्टमेन्ट सेक्टर यदि हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा लगभग तपाईँले हेर्न सक्नुहुन्छ सिएसडिसी आज माथि छ, त्यसै गरी सिआइटी पनि माथि छ भने हाथी आज लगभग माथि बसेको छ भन्ने कुरो देखिन्छ। प्राय सबै स्टकहरू बढेका छन् आज। एनआरएन विशेष गरी 3% भन्दा बढीले बढ्दै गर्दाखेरि एचआइडिसिएल पनि लगभग 3% भन्दा बढीले नै बढेको छ भन्ने कुरा देखिन्छ है त। भने अरू सेक्टरहरूमा सिएसडिसी बढेको छ भनेपछि सेक्टर वाइज एउटा राम्रो पोजिसनमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ परेको छ भन्ने कुरा देखिन्छ। एआई चार्ट मार्फत पनि हामी हेर्छौँ इन्भेस्टमेन्ट सेक्टरलाई। एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने जुन सपोर्ट जोन छ त्यो सपोर्ट जोनलाई ब्रेक गरेर मासतिर जाने कोसिस गर्दैछ। भनेपछि एटलिस्ट यो सपोर्ट जोनलाई ब्रेक गरेर मासतिर जान्छ भने यो एरियासम्म पुग्न सक्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। एउटा स्टक यहाँनिर यदि हेरौँ भने आज 3%ले बढेको एचआइडिसिएललाई नै हेऱ्यौँ भने एचआइडिसिएल को एउटा जुन सपोर्ट जोनमा टेकेर एआई चार्ट मार्फत हेरिरहेको छौँ हामीले। तपाईँहरू हुन त मैले यो इन्डिभिजुअल स्टकलाई भन्दैन थिएँ, तर एउटा उदाहरण दिनु कोसिस गरेको। सपोर्ट जोनमा टेकेर माथि अहिले रेसिस्टेन्ट एरियातर्फ जाँदैछ भन्ने कुरा देखिन्छ। यदि 305को लेभललाई ब्रेक गरेर माथितिर जान्छ भने लगभग 330देखि 345को एउटा टार्गेट चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि एउटा राम्रो पोजिसन चाहिँ क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तपाईँहरूले आफ्नो इन्डिभिजुअल स्टकलाई पनि यसै गरी एआई टुल्स मार्फत युज गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो NB Thapa promo code use गर्नुहोला। यो एनबी थापा प्रोमो कोडले तपाईँलाई 50% डिस्काउन्टमा यो सब्सक्रिप्सन तपाईँहरूले लिन पाउनुहुन्छ है त। र यहाँनिर अब हामीले भन्नुपर्ने कुरा भनेको के हो भने यो अवस्थामा सेक्टर वाइज यदि हेर्नुहुन्छ भने इन्डिकेटर एउटा राम्रो अप्पर ब्यान्डतर्फ गइरहेको छ बोलिङ्गर ब्यान्डबाट भन्ने कुरा देखिन्छ भने सुपर ट्रेन्ड आज ब्रेक गरिसकेको अवस्था छ, एकदम राम्रो पोजिसनमा छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ आरएसआई हेर्नुहुन्छ भने आरएसआई माथि 60बाट माथितिर जान थालिसकेको छ, एमएसिडीमा पोजिटिभ क्रसओभर।
मुभिङ एभरेजभन्दा माथि छ। आरएसआई एउटा राम्रो पोजिसन बनाउँदैछ भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि इन्भेस्टमेन्ट सेक्टरलाई तपाईहरुले वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजको लागि पनि मेरो भिडियो यहीँ गर्न चाहन्छु र अर्को भिडियो लिएर अब आउने नयाँ वर्षमा उपस्थित हुनेछु भन्दै सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।